आज मिति 2082 वैशाख 5 गते शुक्रबार। यहाँहरू सबैलाई यो नयाँ वर्ष 2082 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र आजको यो शुक्रबार विशेष शुक्रबार र यो शुक्रबारको दिनमा यहाँहरूलाई एउटा नयाँ रहस्य, अति खुसीको सन्देश यहाँहरूका बीचमा बाँड्नलाई म आज यो गुड न्युज नेपाल तथा GNN को रेकर्डिङ रुममा प्रस्तुत भइसकेको छु। सम्पूर्ण दर्शकवृन्दमा म प्रभुजन शाही मेरो व्यक्तिगत तर्फबाट, मेरो घर परिवारको तर्फबाट, मेरो मण्डली परिवारको तर्फबाट र मेरो मिनिस्ट्री सेवकाईको तर्फबाट यो 2082 सालको नयाँ वर्ष, नेपाली नयाँ वर्षको साथै यो 2082 सालको यो खुसीको दिन इस्टर सन्डे लगायत यो गुड फ्राइडेको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यो शुक्रबार एउटा विशेष शुक्रबार हो। मैले अस्ति 2082 वैशाख 1 गते धेरैजनालाई यसरी रेकर्डिङ रुममा आएर रेकर्डेड प्रकारले शुभकामना मैले व्यक्त गरिनँ, तर फोनमा म्यासेजमा शुभकामना चाहिँ दिएँ, किनभने हाम्रो नेपालीहरूको नयाँ वर्ष हो 2082। तर 2082 सालको नयाँ वर्षको नयाँ महिनामा यो वैशाख 5 गते पर्न आएको यो पहिलो शुक्रबार, यो एउटा विशेष शुक्रबार छ। यसलाई भनिन्छ गुड फ्राइडे, असल शुक्रबार। यसको रहस्य हजुरहरू सबैलाई, धेरैजनालाई थाहा भएकै हुनुपर्छ। यदि थाहा छैन भने पनि यसको खुसियाली, यसमा तपाईँ हामीले रमाउनु पर्ने कुरा र यसलाई गुड फ्राइडे भन्नुको अर्थमा आज यहाँहरूका बीचमा प्रस्तुत गर्न आइरहेको छु। आदरणीय दर्शकवृन्द, आजभन्दा 2022-23 वर्ष पहिला भन्दा पनि 2025 वर्षै पहिला भनौँ न, यो धरतीमा एउटा ऐतिहासिक अविश्वसनीयता तर सत्य प्रमाणित भएको एउटा घटना भएको थियो। त्यो थियो तपाईँ र मलाई, तपाईँ र मेरा जन्मदाता सृष्टिकर्ता ईश्वरले यो धरतीको दुष्टको पन्जाबाट छुटकाराको निम्ति, पापको बन्धनबाट छुटकाराको निम्ति, संसारका चिन्ता, डर, भय, विभिन्न प्रकारका अन्धकार, अन्धविश्वास, रूढिवादी कुप्रथाबाट, कुसंस्कृतिबाट, कुलतबाट छुटकारा दिनलाई मुक्तिदातालाई यो तपाईँ र मेरो प्लानेट ग्रह पृथ्वीमा ईश्वर नै खुद आफै तपाईँ र मेरा मसीह बनेर अथवा तपाईँ र मेरा यी जानी नजानी गरेका भुल, गल्ती, अधर्म, कुकर्म, अन्धविश्वास, सबै प्रकारका यी कुकर्महरू, नराम्रा चिजहरूलाई मेटाएर तपाईँ र मलाई शुद्ध पवित्र ईश्वरीय सन्तान बनाउनलाई, एउटा पवित्र जाति बनाउनलाई, एउटा ज्योतिका सन्तान बनाउनलाई, राजकीय राजपुजारी बनाउनलाई हाम्रा सृष्टिकर्ता ईश्वर स्वर्गबाट यो धरतीमा ओर्लेर र तपाईँ र मेरा सबै गाढा राता सिन्दुरे रङका पाप पनि धुलाएर हिउँ जस्तै सेता पारेको दिन आजको दिन थियो। यो पर्न गएको छ आज 2082 सालको पहिलो महिनाको पहिलो हप्ताको शुक्रबार, Good Friday. Happy Good Friday. यो असल शुक्रबारको शुभकामना छ यहाँहरूलाई। अब यसको महत्त्वमा आज यो GNN को रेकर्डिङ रुममै आएर यहाँहरूलाई मैले हार्दिक हार्दिक शुभकामना किन दिइरहेको छु भने तपाईँ र मेरो निम्ति एउटा असल खबर छ, एउटा सुसन्देश छ, जसमा तपाईँ हामी धरतीका कुनै पनि अन्य थोकको उपलब्धि भन्दा पनि बढी रमाउनु पर्ने कारण छ, रमाउन सक्छौँ। यो असल शुक्रबार र भोलि शनिबार अनि पर्सि आइतबार इस्टर सन्डे र अस्ति गएको आइतबार पाम सन्डे, यो तिनवटा दिनको धेरै महत्त्व छ। र आज म यो शुक्रबारको दिन 2082 वैशाख 5 गते फ्राइडेमा यहाँहरूका बीचमा उपस्थित भएको कारण आजको दिनको लागि म यहाँहरूलाई केही सत्य खुसीको सन्देश बाँड्न आइरहेको छु। तपाईँ र मैले यो धरतीमा जन्मिसकेपछि हामीहरूको एउटा जीवन सुरु हुन्छ।
र एउटा कुरा तपाईँ मलाई दुःख र सुखको एउटा सत्य वास्तविकता बताउन चाहन्छु। तपाईँ र मेरो टिकट अलरेडी पहिले नै रिजर्भेसन भइसकेको छ। It's reserved, यो बुक भइसकेको छ। कहाँ जानको लागि होला भन्ने यहाँहरूलाई कल्पना लाग्ला, जिज्ञासा लाग्ला। तपाईँ हामी आउने दिन कुन अनि आइसकेपछि जाने दिन कुन? हामी रिटर्न टिकटमा यो पृथ्वीमा आएका छौँ। तपाईँ र मेरा आमाको गर्भबाट हामी जन्म लिँदा हामी आएको दिनको टिकट हो भने एक दिन हामी यो धरतीबाट जानेछौँ। त्यो अलरेडी बुक भएको छ, पहिले नै त्यो टिकट लिइसकिएको छ। त्यो कुन दिन तपाईँ र मेरो टिकट जानको लागि टिकट बुक छ तपाईँ र मलाई थाहा छैन। त्यो तपाईँ र मलाई लिनुहुने, यो धरतीमा पठाउनुहुने र यो धरतीबाट लिनुहुने सृष्टिकर्ता ईश्वरलाई थाहा छ। र त्यो दिन हामीले जान्नलाई हतार गर्नु पनि आवश्यक छैन। ढुक्क हौँ, हामी एक दिन जानुपर्छ। तर एउटा सत्य कुरा यो हो, गइसकेपछि कुनै न कुनै ठाउँ त जाउँला। कतिपयको भनाइ छ मरिसकेपछि सिद्धियो, के खाइलार साइलार, के मरेपछि लम्पसार भन्छ। लम्पसार होइन, हामी पुनरुत्थान हुन्छौँ, हामी रेजरेक्सन हुन्छौँ। अलरेडी त्यो सिकाएर र जाँच गरेर, चेक गरेर, प्रमाणित गरेर जिसस क्राइस्टले देखाउनु भयो। र मान्छे जन्मिन्छ अनि सुख दुःख यो धरतीमा बाँच्छ अनि मरेर जान्छ, मान्छे हो। तर मान्छे ईश्वरको शरणमा गयौँ भने ईश्वर येशू यो धरतीमा आउनुभयो, सुख दुःख जिउनुभयो, मरेर जानुभयो, 3 दिनपछि मृत्युलाई जितेर फेरि पुनरुत्थान हुनुभयो, काललाई जित्नुभयो। र जो जतिले उहाँमा विश्वास गर्छ त्यो मान्छे मर्दैन र सुत्छ। आज क्रिस्चियनहरूको मुखबाट हामीले सुन्ने गर्छौँ, कुनै क्रिस्चियनहरू बित्नुभयो भने तपाईँहरूले क्रिस्चियनहरूलाई सोध्नुहोला, हामी सोधौँ को बित्नुभयो भनेर सोध्यौँ भने होइन होइन बितेको होइन, फलानो आज प्रभुमा सुत्नुभयो भन्छन् क्रिस्चियनहरू। ल पास्टर फलानो आज प्रभुमा सुत्नुभयो, दफन कार्यको लागि जाँदैछु। त्यो भनेको के हो? प्रभुमा सुत्नुभयो भनेको के हो? येशू ख्रीष्टमा विश्वास गर्नुभयो, सांसारिक भाषा मर्नुभयो, तर येशू ख्रीष्ट अथवा क्रिस्चियन भाषा सुत्नुभयो। सुतेको मान्छे एक दिन उठ्छ। त्यो कसरी सुतेको मान्छे उठ्छ त? हामी कसरी उठ्न सक्छौँ भने आजको दिनको रहस्य थाहा पायौँ भने, त्यो थाहा पाएर विश्वास गऱ्यौँ भने हामी मरेको मरे हुँदैनौँ, एक दिन हामी बौरी उठ्छौँ। यतिखेर म यहाँहरूका बिचमा भन्न चाहेँ, हालेलुया अथवा ग्लोरी टु गड, सृष्टिकर्ता ईश्वरको महिमा होस्। हामी यो मरणशील शरीर मरेर जान्छ, तर येशूमा विश्वास गर्दा मर्दैन, सुतेर जान्छ, एक दिन उठ्छ। यदि येशूमा विश्वास गरेका छैनौँ भने आफ्ना जानी नजानी भए गरेका भुल गल्तीको पश्चाताप उहाँको नाउँमा ईश्वरको चरणमा गरेका छैनौँ भने हामी बौरी उठ्दैनौँ, हामी हाम्रो आत्मा नरकमा जान्छ अनन्तसम्म। तर हामी जिसस क्राइस्टको नाउँमा, ईश्वर सृष्टिकर्ता ईश्वरको चरणमा, मसीह येशूको नाउँमा पश्चातापको प्रार्थना गऱ्यौँ भने हाम्रो पापको मूल्य ईश्वरले तिर्नुहुन्छ। सम्पूर्ण विगतका पाप, वर्तमानका पाप, इभन भविष्यका पाप पनि ईश्वरले येशूको नाउँमा क्षमा गर्नुहुन्छ, मिनाह गर्नुहुन्छ। त्यहाँपछि हामीहरूको जीवन मुक्ति सहितको सुखी जीवन हुन्छ, आनन्दित जीवन हुन्छ, खुसी जीवन हुन्छ, सुखमय जीवन हुन्छ, आशिषित जीवन हुन्छ। अनि जुन दिन हाम्रो जाने टिकट आउँछ, ईश्वरले यो धरतीबाट लिनुहुन्छ। लिइसकेपछि हामी ईश्वरमा पाप पश्चाताप गरेको कारण येशूको नाउँमा हामी हाम्रो आत्मासहित महिमित शरीरमा स्वर्गमा जान्छौँ, किनभने हामीहरूका पाप धोएका हुन्छन् येशूको रगतले। त्यसैले आजको दिन गुड फ्राइडे, यो दिनमा येशू ख्रीष्ट यो धरतीका सारा मानव जातिका मुक्तिदाता, उद्धारकर्ता क्रुसमा बलिदान भएको दिन हो। तपाई हामीले धर्म कर्म गरेर, पशु बलि गरेर रक्तदान गरिरहेका थियौँ, धन पैसा खर्च गरेर मूल्यदान गरिरहेका थियौँ, विभिन्न तीर्थ व्रत गरेर, विभिन्न धर्मशाला बनाएर दुखी गरिबहरूलाई दिएर धर्म कार्य गरेर मुक्ति पाउने कोसिस त गरेका थियौँ। कोसिस राम्रै थियो, तर सत्य प्रमाण रहित कोसिस थियो। अन्धकार अन्धविश्वासमा आधारित विश्वास र प्रयास थियो। अन्धविश्वासमा ईश्वरले त्यो ज्ञानभित्र त राख्नुभएको छ। पारा पुर्खा पुराना मानिसहरूले त ईश्वरको फलो गर्दै आएका थिए, तर पछि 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 यसलाई मान्छेले यसलाई परिवर्तन गरेर आफ्नो तरिकाको आफ्नो मन भावनाले चिताएको प्रकारले गर्दै थिए। उदाहरणको लागि ईश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भएछ, यो सत्य कुरा हो। अनि भूमिको माटोबाट मान्छेलाई, मेनलाई, पुरुषलाई बनाउनु भएछ। पुरुषको बायाँतिरको करङ निकालेर महिलालाई बनाउनु भएछ। अनि महिला र पुरुष हुन त भूमिको माटोबाटै बनेका हुन्, तर भूमिको माटोबाट डाइरेक्ट पुरुषलाई बनाउनु भएछ र पुरुषको छातीको करङ निकालेर एउटा स्त्रीलाई बनाउनु भएको छ, जो स्त्री पुरुषको जोडी बनाउनु भएछ। यो सत्य घटना थियो। तर त्यो सत्य कुरालाई पुराना पुराना मानिसहरू जतिखेर जङ्गली युगमा हुनुहुन्थ्यो, ढुङ्गे युगमा हुनुहुन्थ्यो, विभिन्न युग क्रस गर्दै आउनुभयो, अनि उहाँहरूले भन्दै सुन्दै एकले अर्कालाई भन्दै एकले अर्कालाई भन्दै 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 त्यो कहानी परिवर्तन भएर हाम्रा बाजेहरूले भन्दै हुनुहुन्थ्यो, ईश्वरले मानिसलाई पहिला सुन रूपाको बनाउनु भएछ, सबै कुरा बनाउनु भएको छ, कान बनाउनु बिर्सिनु भएछ। अनि भन्नुभएछ ए मनुष्य भनेर बोलाउनु भएछ, तर मान्छेले बोलेनछ, किनभने कान बनिएको थिएन, ईश्वरले बिर्सिनु भएछ। हे तेरो यो त बोल्दैन, यसले त बोलेन। फेरि त्यसलाई भत्काएर फेरि चाँदीको बनाउनु भएछ, फेरि कान बनाउन बिर्सिनु भएछ। फेरि ए मनुष्य उठ भन्दा उसले सुनेनछ, किनभने कान बनाएको थिएन। त्यहाँपछि फलामको बनाउनु भएछ, त्यहाँपछि माटोको बनाउनु भएको छ, गर्दा गर्दा कान बनाउन बिर्सिनु भएछ, अन्तमा खरानीको बनाउनु भएछ। खरानीको बनाउँदाखेरि कान बनाउन चाहिँ याद गर्नुभएछ। अनि ए मनुष्य भन्दाखेरि हजुर भनेर भनेछ मानिसले। त्यहाँपछि उठाउनु भएछ र त्यसलाई जीवन दिनुभएछ भनेर बुढापाकाहरूले कहानी हालेको मैले सुनेको छु, यहाँहरू पनि सायद सुन्नुभएको छ होला। तर त्यो कुरा कहाँबाट बाङ्गिएको थियो? परमेश्वर सृष्टिकर्ता ईश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भएको रहेछ। भूमिको माटोबाट बनाउँदा उहाँले मान्छेलाई बनाउनु भयो, मान्छेको मतलब पुरुषलाई बनाउनु भयो, पुरुषको करङबाट महिलालाई बनाउनु भयो, त्यो जोडी बनाउनु भयो। अनि भन्नुभयो फल्दै फुल्दै जाऊ, यो पृथ्वीलाई आफ्नो बसमा पार्दै जाऊ, आशीर्वाद दिएर अनि छोड्नुभयो। यो सत्य कुरा रहेछ जो विश्वले मान्ने पवित्र शास्त्र बाइबलमा त्यो लेखेको छ। तर पुराना मानिसहरूले त्यसलाई अलिकता हैन परिवर्तन गरेर पहिला सुन चाँदी हिराको, त्यहाँपछि चाँदीको अनि फलामको माटोको खरानीको भनेर त्यो कहानी थियो। तर अब सत्य कुरा पत्ता लाग्दै गइरहेको छ। जसरी अविकसित ठाउँमा उबड खाबोड मान्छे लट्ठी टेकेर उकालो ओह्रालो ढुङ्गा माटोमा हिँड्नुपर्छ भने आधुनिक जमानामा विकसित देशमा रोड चिल्ला चिल्ला रोडमा गाडी हिँडेको गुडेको पनि थाहा नहुने प्रकारले गुड्नुपर्छ। यो विकसित रूप हो। त्यसैले आदरणीय दर्शकवृन्द, आजको शुक्रबार त्यही खुसीको दिन हो। जिसस क्राइस्ट कलवरीको डाँडामा, यही एसिया महादेशको इजरायल भन्ने ठाउँको कलवरीको डाँडामा, खप्परे भन्ने डाँडामा त्यहाँ क्रुसमा ठोकिएको आजको दिन हो। जिसस क्राइस्ट ईश्वर येशू बनेर यो धरतीमा आउनुभयो। तपाईँ र मेरा पापलाई मिन्हा गर्न, क्षमा मागेको मान्छेलाई पाप क्षमा दिन महाबलिदान बनेर आउनुभयो। पहिला के गर्दै थियौँ? खसी बोकाहरूको, कुखुराहरूको, फलफुलको बलि दिएर हामी आफ्ना पापको मूल्य तिर्ने प्रयास गरेका थियौँ। तर त्यो प्रयास त ठिकै रहेछ, तर सत्य रहेनछ। ओरिजिनल वास्तविक सत्य बलिदान को हो? मसीह येशूको बलिदान। ईश्वरको योजनामा सारा मानव जाति, पृथ्वीमा भएका हरेक मानिस, या क्रिस्चियन होस्, या हिन्दू होस्, या मुस्लिम होस्, या जैन होस्, या ईश्वरै नमान्ने होस्, नास्तिक होस्, सबैको निम्ति सृष्टिकर्ता ईश्वरले महाबलिदानको रूपमा ईसा मसीहको शरीरमा कन्या गर्भवती भएर यो धरतीमा आएर 33.5 वर्षसम्म स्वर्ग नर्कको सबै रहस्य बताएर, सबै शिक्षा दिएर, आफूले एउटा पनि पाप नगरेर र हामी पापी मानिसहरूका पापलाई धुनलाई आफै बलि भएर मर्नुभएको दिन आजको शुक्रबार रहेछ। त्यतिखेरको बेला त दुःखको दिन थियो, किनभने मुक्तिदाता सबैलाई माया दया गर्ने, सेवा गर्ने, चङ्गाई गर्ने, भूत भगाउने मसीहको मृत्यु क्रुसमा भयो, काठको क्रुसमा। येशूको लागि त्यो दुःखको दिन हुन सक्छ, किनभने उहाँले दुःख भोग्नु पर्यो, उहाँले कोर्रा सहनुभयो, उहाँले विभिन्न प्रकारका ताडना र पिटाई थुकाई सहनु पर्यो। दुःखको दिन थियो, अफकोर्स हो, तर तपाईँ र म जस्ता पापी मानिसहरूको लागि खुसीको दिन थियो, किनभने हामी पापी मरेर नरक जाँदै थियौँ। पापी मानिसहरूलाई उद्धार गर्न, मुक्ति दिन, उहाँमा विश्वास गर्ने कुरा पाप क्षमा गरेर अनि ती मान्छेहरूलाई होली पवित्र बनाउन, शुद्ध ईश्वरसँग मिल्न योग्यका बनाउनको निम्ति हाम्रा निम्ति भएको महाबलिदान थियो। त्यो बलिदानको दिन आजको शुक्रबार थियो। त्यसैले धरतीमा आज यो शुक्रबारलाई गुड फ्राइडे भनेर रमाउँछु, असल शुक्रबार भनेर रमाउँछु। आज तल हाम्रो यो मण्डलीमा अगाडि खाना पाक्दैछ, मिठो मिठो खाना पाक्दैछ। 10 बजे 11 बजे 11 बजीतिरबाट कार्यक्रम सुरु हुँदैछ। के गुड फ्राइडे सेलिब्रेसन। यहाँ 300-400 जना मान्छे आउँदैछन्। आज खुसी मनाउँदैछौँ आज हाम्रो मण्डलीमा। वाह, यो दिन जस्तो खुसीको दिन, सुखको दिन अरू दिन छैन। हो, नयाँ वर्ष अस्ति 2082 लाग्यो। नयाँ वर्षको दिन सुख के अरे खुसीको दिन हो। इङ्ग्लिस नयाँ वर्ष आउँछ त्यो पनि खुसीको दिन हो। नयाँ महिना लाग्छ त्यो पनि खुसीको दिन हो। प्रत्येक नयाँ दिन खुसीको दिन हो। तर सबैभन्दा धेरै खुसी हुने दिन आज गुड फ्राइडेको दिनमा हो। तपाईँ हामी इभन क्रिसमसको दिन भन्दा पनि, दसैँको दिन भन्दा पनि, अरू कुनै पनि चाडपर्व, कुनै पनि जागिर पाउँदा, कुनै पनि सफलताको दिन, सबै दिनभन्दा सबैभन्दा खुसी हुनुपर्ने दिन आज गुड फ्राइडेको दिन हो। त्यसैले यो फ्राइडेलाई, यो शुक्रबारलाई असल शुक्रबार भनिन्छ। किनभने हामी पापी मानिस बोलेर पाप गर्छौँ, हेर्दा पाप हुन्छ, खाँदा पाप हुन्छ, हिँड्दा पाप हुन्छ, इभन सोच्दा पनि पाप हुन्छ। येशू ख्रीष्टको दिनमा त्यहाँ रोमी सरकारको संविधानमा, नियममा यो थियो कि कोही व्यभिचारी स्त्री भेट्यो भने, उसको प्रमाण भेट्यो भने उसलाई ढुङ्गाले हानेर मार्नुपर्छ। त्यो संविधानको नियम थियो, सबै जनताले पालन गर्नुपर्थ्यो। पुजारीहरूले त झन् एकदमै पालन गर्नुपर्थ्यो। पुजारी त पवित्र मानिस कहलिन्छन्। तर एक दिनको कुरा के भयो, येशू ख्रीष्टको दिनको बेला हो, येशू ख्रीष्ट त्यहाँ हिँड्दै डुल्दै गरेको बेला पुजारी बस्ने टोलमा एकजनी व्यभिचारी स्त्री रहेछन् र ती व्यभिचारी स्त्री व्यभिचार गर्दा गर्दै पुजारीहरूले भेटाएछन्। लौ बर्बाद भयो। एक त देशको संविधानमा लेखिएको छ, अर्को कुरा धार्मिक पुजारीले भेटे। तब पुजारीहरूले ओहो हो, हाम्रो त बेइज्जत भयो, हाम्रै टोलमा, हामी पुजारी बस्ने टोलमा, हामी शुद्ध पवित्र मान्छे बस्ने टोलमा यो पापिनी स्त्री रहेछ। अब त देशको संविधानले पनि त्यही भन्छ, हामीहरूले त झन् सहनै सक्दैनौँ यी पापीलाई भनेर ढुङ्गाले हान्दै लखेट्दै लगेका छन्। अनि धेरै ढुङ्गा लागेको छ ती आइमाईलाई, कतिपटक खुट्टामा लाग्यो, कतिपटक ढाडमा टाउकोमा लाग्यो होला। उनी एकदमै मरण अवस्थामा दौडिरहेकी छन्, कतै पल्टेकी छन्, उठ्दै दौडिँदै गरेकी छन्, यति दुखित छन् ती महिला। त्यतिखेर पानीको तलाउ भेट्यो भने हाम फाल्थिन् होलिन्, कोही पनि मानिस भेट्टे तिनको चरणमा सहायता गरिदियो भने झुक्थिन् होलिन्। तर ईश्वरको एउटा गवाही बन्नलाई त्यहाँ एउटा घटना भयो। त्यतिखेरै कतैबाट येशू ख्रीष्ट त्यही बाटो भएर आउँदै हुनुहुँदैछ। आउँदै गर्दा उनी आत्तिएर येशूको खुट्टामा गएर घोप्टो परिन्, येशू प्रभु मलाई बचाउनुहोस्। त्यतिखेर येशूको एकदमै हल्ला थियो। आज अहिलेको दिन त येशू क्रुसमा मरेर फेरि बौरी उठेर आकाशमा उचालिएर गएको 2025 वर्ष भइसक्यो। आज पनि धरतीमा येशूको यति चलखेल छ, यति चलपल छ, यति हल्ली चल्ली छ भने उतिखेर त येशू जिरहेको दिन त झन् कति हल्ली चल्ली थियो होला। येशूले छुँदा दुष्ट आत्मा, भूत प्रेत, दैत दानव, देवी देवता लागेको एकैछिनमा छोड्थ्यो। रोग बिमार लाग्दा येशूले निको होइजा भन्दा निको हुन्थ्यो, अन्धाहरू आँखा देख्ने हुन्थे, बहिराहरू कान सुन्ने हुन्थे, लङ्गडा हिँड्ने हुन्थे। अद्भुत काम हुन्थ्यो येशूको बेला। तर पुजारीहरू रिस मान्थे, ओहो यो येशूले सबैलाई फ्रीमा निको पारिदिन्छ, फ्रीमा सहायता गर्छ, हामीहरूको त रोजीरोटी बन्द हुन थाल्यो, यसलाई कहाँ के कारण भेटौँ र देशको संविधान विपरीत अन्याय भेटेर हुन्छ अथवा कुन गल्ती भेटेर यसलाई मारौँ भनेर पुजारीहरू लागिरहेका थिए त्यतिखेर। तब त्यहाँनिर त्यो पापिनी स्त्रीलाई ढुङ्गाले हानेर, व्यभिचारिणी स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने देशको संविधान नियम पनि पुरा भएको र पापी प्रमाण पनि आँखाले देखेको हुँदा पुजारीहरूको टोलमा त्यत्रो पाप काम भएको हुँदा पुजारीहरूले नै ढुङ्गाले हानेर लखेटे मार्दै थिए। तर अन्तिम अन्तिम अवस्थामा येशू ख्रीष्ट भेट्दा येशूको पाउमा गएर घोप्टो पर्छन्, येशू मलाई सहायता गर्नुहोस्। अनि ती पुजारीहरूले ढुङ्गा हान्दै गर्दा येशूले एकछिन एकछिन रोक्नुहोस् भनेर येशूले भन्नुहुन्छ। किन? हाम्रो देशको संविधानले के भन्छ, कसैले व्यभिचारी गर्छ भने, कोही आइमाईले स्त्रीले व्यभिचार गर्छ र त्यसको प्रमाणसहित तिमीले भेटाउँछौ भने ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने देशको नियम छ। अब देशको नियम भङ्ग गर्नेलाई देशले कारवाही गर्छ। अब ल भन येशू, तिमी त म प्रभु हुँ भन्छौ, तिमी त म पवित्र हुँ भन्छौ। हामी हाम्रो देशको संविधानले भन्छ पापीलाई कारवाही गर। हामी पुजारीले भन्छौँ पापी नाश होइजाओस्, धर्मी बचिजाओस्। किनभने हाम्रो धर्मशास्त्रमा हामीले त्यही पाएका छौँ, भगवानका सबै व्याख्यानहरू त्यही छन्, पापी जति नाश हुनुपर्छ धर्मी जति बच्नुपर्छ। हामी त पापीलाई नाश गर्न आयौँ, धर्मीलाई बचाउन आयौँ भनेर ठुला ठुला युद्धकाण्डहरू गरेका छन् धर्मशास्त्रहरूमा। ल हामी त पापीलाई सहन सक्दैनौँ, पापी नाश हुनु पर्यो यो धरतीबाट, धर्मी बच्नु पर्यो। ल तिमी येशू के भन्छौ भन, अब तिम्रो जवाब हामीलाई चाहियो भनेर ढुङ्गा हान्न रोके। अनि येशूले भन्नुभयो ठिक छ, देशको नियम मान्नुपर्छ, संविधान मान्नुपर्छ, देशको शासन व्यवस्था पालन गर्नुपर्छ, म मान्छु, एकछिन पर्खनुहोस्। तर तिमीहरूले भनेका भगवानका वाणी व्याख्यानहरूको उल्टो मेरो के छ भने, मेरो भनाइ त म धर्मीहरूलाई होइन पापीहरूलाई बचाउन आएँ। अनि किन भनेर सोधे होला नि त्यहाँ पुजारीले। येशूले भन्नुभएको छ पवित्र शास्त्र बाइबलमा, किनभने यो पृथ्वीमा पूर्ण धर्मी मैले एकजना पनि भेटिनँ। इभन भगवानदेखि तिमी पुजारी, पुजारीदेखि ठुला ठुला नेताहरू, राजनेताहरू अथवा सबै भलादिमीहरू, पढेलेखेका शिक्षित वर्गहरू सबै सबै सबैले जानी नजानी पाप गरेको मैले पाएको छु। मान्छे भइसकेपछि, यो धरतीमा जन्मिसकेपछि पाप नगरेर कोही रहनै सक्दैन। त्यसैले म पापीलाई बचाउन आएको छु, धर्मीलाई होइन। किनभने पूर्ण धर्मी एकजना पनि भेटिन। कोही 5% धर्मी होलान्, कोही 10% धर्मी होलान्, कोही 20% धर्मी होलान्, कोही 50% धर्मी होलान्, कोही 99% धर्मी हुन सक्लान्, तर 100% धर्मी एकजना पनि हुन सक्दैन, छैन। त्यसैले म स्वर्गबाट यो धरतीमा आएँ पापीलाई बचाउन, मतलब मानवलाई बचाउन, सबै मानवलाई बचाउन। कोही राजा होस् म बिना बच्न सक्दैन, कोही पुजारी होस् म बिना बच्न सक्दैन, कोही साइन्टिस्ट होस् म बिना बाँच्न सक्दैन। यो बाँच्नु भनेको शारीरिक बाँच्नु होइन, आत्मिक अनन्तको जीवनको बचाइ हो। मृत्युपछि नरकमा जानुलाई मृत्यु भनेको छ, मर्नु भनेको छ बाइबलले। मृत्युपछि आत्माले मोक्ष पाएर वैकुण्ठ हुँदै माथि स्वर्गमा पुग्नुलाई जीवन पाउनु भनेको छ। यसलाई इङ्ग्लिसमा इटर्नल लाइफ भनेको छ, जो येशूमा छ, येशूमा विश्वास गर्नेहरू मानिसहरूमा छ। तब येशूले त्यतिखेर भन्नुभयो, ल ठिकै छ, हामी संविधान पालना त गरौँ, नियम पालना गरौँ, नियम भङ्ग गर्नुहुन्न, त्यो सही भन्नुभयो। तपाईँहरू त पुजारी हुनुहुन्छ। ल अब म पनि हानौँ, तपाईँ पनि हानौँ, अब ढुङ्गाले त हानेर यसलाई मार्नै पर्छ, किनभने संविधानले बोलेको छ। तर अहिलेसम्म जे जति ढुङ्गा हान्यौ हान्यौ, अब एकछिन रोकिएको छ, अब यहाँभन्दा पछाडिको पहिलो ढुङ्गो कसले हान्ने त? ल ठिक छ, ढुङ्गाले हानेर मारौँला, मार्नु पर्यो, यो स्त्री मेरो शरणमा परेकी छन्, ल म पनि ढुङ्गा समात्छु। पहिलो ढुङ्गो त्यो व्यक्तिले हानोस् जसले जीवनमा एउटा पनि पाप गरेको छैन। ल त सुरु। अनि येशू भुइँमा हेरेर लेख्न थाल्नुभयो, अब कसले हान्न सक्दो रहेछ, कसले एउटा पनि गल्ती गरेको रहेनछ त्यसले हानोस्। यदि कसैले एउटा पनि गल्ती गरेको छैन भने त्यो गल्ती गर्ने स्त्रीलाई ढुङ्गाले हानोस्, अनि सबैले त्यहाँपछि हान्ने, त्यसको लेखा त्यही पहिलो ढुङ्गा हान्ने मान्छेले हुने र अरूले लेखा नलिने र त्यही पहिलो ढुङ्गा हान्ने मान्छेले हिसाब किताब चुकाउनु पर्ने। त्यो येशूले प्रस्ट्याएर भन्नुभयो, ल पहिलो ढुङ्गा कसले हान्ने, जसले एउटा पनि पाप गरेको छैन त्यसले हानोस् भनेर ढुङ्गा के अरे भुइँमा लेख्दै अनि समय बिताउन थाल्नुभयो, ढुङ्गा कसले हान्दो रहेछ भनेर। त्यो महिला त अब म मर्ने भयो भनेर रोइरहेकी छ। अनि पहिलो पुजारीले सोच्यो, म त पुजारी हुँ, म त पापी होइन, म ढुङ्गाले हान्छु भनेर पहिलो ढुङ्गा हान्नलाई तम्सिन्छ। अनि ठ्याक्क येशूले फलानै दिन त तैँले पाप गरेका थिइस् त, यो ठाउँ त तैँले गल्ती गरेका थिइस् त भनेर अनि याद दिलाउनुहुन्छ। अनि उसले समातेको ढुङ्गा, ए म त हान्दैन, म त नहानु, अब पहिला यो अर्को पुजारीले हान्लान्, म पछि हानौँला भनेर उहाँले ढुङ्गा हान्न सक्नुहुन्न। त्यहाँपछि दोस्रो पुजारीले यसो हेर्नुहुन्छ, यसले त ढुङ्गा हान्न सकेन, यसले पाप गरेको रहेछ, यसले गल्ती गरेको रहेछ, म हान्छु भनेर फेरि ढुङ्गा हान्नलाई तम्सिनुहुन्छ। त्यहाँपछि फेरि येशूले त्यसलाई पनि फला अर्को यो ठाउँ त तैँले गल्ती गरेका थिइस् त, ठुलो पो गल्ती गरेका थिएन, सानो त पाप गरेका छस् नि। येशूले झल झल याद दिलाउनुहुन्छ। अब एक त पुजारी येशूको अगाडि जोसँग कम्पिटिसन गरिरहेका छन्, अनि ढुङ्गा हान्न नसक्नु मतलब ती पापी रहेछ त्यो पुजारी। अब पापी उभिराख्नु त भएन, अनि ढुङ्गा हान्न नसक्ने पुजारी अनि पछाडि फर्केर अनि भाग्छ, अनि अर्को पनि भाग्छ। अनि उतापट्टिको तेर्सो पुजारीले सम्झिन्छ, ए यिनीहरू त पाप गरेका रहेछन्, पापी रहेछन्, म हान्छु भनेर उसले ढुङ्गा हानेर उसले ढुङ्गा हान्न लाग्छ। उसलाई पनि उसले गरेको गल्ती ठ्याक्क याद आउँछ। गर्दा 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 सबै ती 10-15 जनाभन्दा बढी पुजारीहरू सबैले आफ्नो जीवनमा पाप भएको थाहा गर्छन्। येशूले याद दिलाउनुहुन्छ, तैँले यो ठाउँमा गल्ती गरेछस्, तैँले यो गरिदिएछस्, कहिले खाँदा गल्ती, कहिले बोल्दा गल्ती, कहिले लोभ, रिस, डाहा, हत्या, विभिन्न प्रकारका गल्ती गरेको सब याद दिलाउनुहुन्छ। त्यहाँपछि एकजना पुजारी त्यहाँ हुँदैनन्, भागेर गइहाल्छन्। येशू भुइँमा लेख्दै हुनुहुन्छ। त्यहाँपछि येशूले टाउको ठाडो गरेर हेर्नुहुन्छ, एकजना पनि छैनन् त्यहाँ, सबै पुजारी गायब। अनि येशूले त्यो वेश्या व्यभिचार गर्ने स्त्रीलाई भन्नुहुन्छ, नारी, तैँले आज ईश्वरबाट अनुग्रह पाएकी छस्, आजबाट अहिलेबाट यो काम गर्न बन्द गर, रोक। आजबाट पछि फेरि यो पाप दोहोऱ्याइस् भने अनुग्रह पाउनेवाला छैनस्। अब मरिसकेको, मर्ने स्योर भएको जीवनमा जीवन पाइयो, बाँच्ने जीवन पाइयो भने कति खुसी भइदो रहेछ। वाह, मेरो 2 महिना पहिला दुर्घटना भयो, अहिले पनि म अपाङ्ग जस्तै छु, होइन, दुइटै खुट्टामा चोट लागेको छ। 2 दिनपछि मेरो होस आयो, ठुलो प्रार्थना र डाक्टरहरूको प्रयासले। आज म यति खुसी छु, एउटा नयाँ जीवन पाएँ जस्तो। वाह, नयाँ जीवन पाएँ, प्रभु धन्यवाद, प्रार्थना गर्नेहरू सबै धन्यवाद। हजारौँ मेरा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू भेट्न आउनुभयो, विभिन्न प्रकार, ओ हामीले सोचेका थिएनौँ तपाईँ बाँच्नुहुन्छ भनेर, तपाईँ त अचम्म प्रकारले बाँच्नुभयो। दुर्घटना भएको 2 दिनपछि होस आयो, ठुलो बसले हानेको म जस्तो सानो व्यक्तिलाई दुइटै खुट्टामा चोट लाग्यो, एउटा खुट्टा भाँच्यो, एउटाको होइन चोट लाग्यो, यो करङहरू क्र्याक भयो, हातमा अहिलेसम्म प्लास्टिक सर्जरी भएको छ। तब जब मैले आज नयाँ जीवन पाएँ, फेरि सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबैका अनुहार देख्न पाएँ, मेरो निम्ति शुभचिन्तक प्रार्थना गर्नेहरूको अनुहार देख्न पाएँ, मैले पहिलाभन्दा धेरै खुसी, हर्ष, उल्लास मेरो मनमा फैलिएको छ। त्यस्तै त्यो स्त्रीको मनमा भयो होला, ओके प्रभु, आजबाट म त्यो काम गर्दिनँ, आज मैले अनुग्रह पाएँ भने, आज म बाँचेँ भने अब म फेरि पाप गर्दिनँ। त्यहाँपछि त्यो स्त्रीले पाप गरिन, शुद्ध पवित्र जीवन जिए। यसको मतलब येशूले के भन्नुभयो, यो धरतीमा एकजना पनि 100% धर्मी हुँदैन। माता पिताबाट जन्मेका, आमा बुवाबाट यो धरतीमा जन्मेका, पार्थिव शरीर भएका हरेक व्यक्तिले पाप गर्छ, येशू ख्रिस्ट बाहेक। येशू ख्रिस्ट त आमा बुवाबाट जन्मिनु भएको होइन, उहाँ भगवान पनि हुनुहुन्न, उहाँ मान्छे पनि हुनुहुन्न, उहाँ प्रभु हुनुहुन्छ। Jesus is the Christ. उहाँ प्रभु मात्र होइन, क्राइस्ट हुनुहुन्छ। क्राइस्ट भनेको मसीह। अक्सफोर्ड डिक्सनरी खोलेर हेर्न सक्नुहुन्छ, CHRIST क्राइस्टको त्यहाँ मिनिङ दिएको छ, anointed one who can forgive sin भनेर। त्यसैले येशू ख्रिस्ट भगवान हुनुहुन्न, उहाँ प्रभु हुनुहुन्छ। तर भगवानका 10 अवतारभन्दा धेरै यस धरतीमा अवतार भए, पाप नगर भनी सिकाए, पापीलाई नाश गर्छौँ धर्मीलाई बचाउँछौँ भनी सिकाए। उहाँहरूले राम्रो कुरा सिकाउनु भयो, तर 100% वास्तविक कुरा सिकाउनु भएन। त्यसैले भगवानलाई एसियाका ज्योति होइन, अब विभिन्न समुद्रबाट सुनको अन्डाबाट जन्मेका अनि कमलको फुलमा आएका विभिन्न भनेर धेरै राम्रो उचाल्ने कुरा भनिन्छ। तर जिसस क्राइस्टलाई लाइट अफ the world, विश्वका ज्योति, उहाँको जन्ममा सन् येशू ख्रिस्ट जन्मेको वर्ष BC before Christ, येशू जन्मिनुभन्दा पहिलाको वर्ष, नेपालीमा ईसा पूर्व भन्छ, इपू भन्छ। अनि येशू जन्मेको वर्ष सन्, र येशू जन्मिनुभयो आजको शुक्रबारमा उहाँ बलि हुनुभयो, बलि भएर मर्नुभयो, मरेर सन्डे आइतबारको दिनमा बौरी उठ्नुभयो। बौरी उठेर फेरि 40 दिन 40 रात बाँचेर सबैलाई शिक्षा दिनुभयो। त्यहाँपछि उहाँ स्वर्गमा शरीरसँग उचालिएर जानुभयो। त्यहाँपछिको समयलाई के भन्छ? एडी, आफ्टर डेथ अथवा एनो डोमिनी। आफ्टर डेथ पनि खासै रियल होइन, एनो डोमिनी प्रभुको वर्ष, किनभने येशू मर्नु भएन, मरिसकेपछि भन्ने यो त्यति सही छैन। त्यसैले अक्सफोर्ड डिक्सनरीमा एनो डोमिनी प्रभुको वर्ष एडी भनेर बताइन्छ। त्यसैले जिसस क्राइस्ट यो धरतीमा जन्मेको र मरेको ठुलो घटना हो, ऐतिहासिक घटना। र जन्मेको भन्दा मरेको दिन तपाईँ र मेरो खुसीको दिन हो। हाम्रा पाप सबै मिना भए। त्यसैले पाप क्षमा भएको आजको दिन येशू ख्रीष्टको बलिदान, क्रुसमा बलिदान हुनुभयो। खसी बोकाको रगतले हाम्रा पाप धुली धोइने थिएनन् पूर्ण रूपले। पवित्र मानिसको बलि हुनु थियो, त्यो येशू ख्रीष्टको बलिदान हो जो आजको दिनमा भएको थियो। त्यसैले यो दिन गुड फ्राइडे हो। Hallelujah, happy Easter Sunday and happy Good Friday. सबैलाई यो असल शुक्रबार अथवा गुड फ्राइडेको अनि आउँदै गरेको इस्टर सन्डेको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँ, म, मेरा सबै आफन्त, तपाईँका आफन्त, हरेक धरतीका हामी मानिस पापी छौँ र पापको मूल्य येशू ख्रीष्टको रगत हो। ती येशूमा विश्वास गरेर हामी पाप क्षमा भएका, मुक्ति उद्धार पाएका, अनन्तको जीवन पाएका, मृत्युपछि जाने टिकट अलरेडी फिक्स थियो अलि अघि नै भने, त्यो टिकट येशूमा विश्वास गरेका मानिसहरूको फ्लाइट कहाँ हुन्छ? स्वर्गमा हुन्छ। जसले येशूमा पाप क्षमा माग्दैन त्यसको फ्लाइट त हुन्छ, तर यमराजसँग हुन्छ, अनन्तको नरकमा हुन्छ, जहाँ आगै आगोको तलाउ छ, जहाँ जल्नुपर्छ, जहाँ दुःखै दुःख छ प्योर। स्वर्गमा प्योर सुखै सुख छ। यो धरती भनेको सुख र दुःखको मिलान हो। यो परीक्षणकालको समय हो। यहाँ तपाईँ हामी इक्जाममा छौँ, जाँचमा छौँ, परीक्षामा छौँ। यो धरतीमा के गर्दैछौँ, किन गर्दैछौँ, बुझ्दैछौँ, बुझी बुझी बुझ पचाउँदैछौँ कि बुझेर बुझाइमा लाग्दैछौँ, धेरै गहिरो कुरा छ। त्यसैले आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, हाम्रो नेपाली नयाँ वर्ष 2082 लगायत यो असल शुक्रबार गुड फ्राइडे लगायत यो प्रभु ख्रीष्टले तिरेको पापको मूल्यको दिन आज असल शुक्रबारको सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पास्टर, गुरुजन, क्रिस्चियन, हिन्दू, मुस्लिम, जैन अथवा सबै धर्मका धर्मावलम्बीहरू, मेरो शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू, अथवा मलाई कसैले नराम्रो पनि सोच्नुहुन्छ होला, रिस पनि लाग्ला, अनि हजुरहरूलाई पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। तपाईँ हामी एकै ईश्वरका सन्तान हौँ। तेरीमेरी गरेर झैझगडा गरेर केही पनि लिनु छैन। एकले अर्कालाई पाप क्षमा गरौँ। येशू ख्रीष्टले प्रार्थना गर्न सिकाइदेऊ भन्ने मान्छेलाई उहाँले सिकाइदिनु भयो। हे हाम्रा पिता जो स्वर्गमा विराजमान हुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीले आज दैनिक भोजन जुटाइदिनुहोस्, हाम्रा अपराध क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। मलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट जोगाइदिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा तपाईँकै हुन् भनेर सिकाउनु भयो। त्यसैले सम्पूर्ण शुभचिन्तक अथवा कतिपटक मैले गरेका कामलाई चित्त नबुझ्दा, मैले बोलेका शब्दलाई चित्त नबुझ्दा, मैले गरेको व्यवहारलाई चित्त नबुझ्दा मदेखि रिस मान्ने, डाहा मान्ने, इख मान्ने मेरा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा कोही हुनुहुन्छ भने यो भिडियो कसैले हेर्नुभयो भने म माफी माग्दछु। मेरा सबै भुल गल्ती माफ गरिदिनुहोस्। म पनि मान्छे हुँ, गल्ती गर्छु। येशूले भन्नुभयो कोही मानिस पनि पूर्ण पवित्र छैन, त्यसकारण मैले पनि गल्ती गर्छु। कहिले बोल्न जान्दिनँ, कहिले हेर्न जान्दिनँ, कहिले खान जान्दिनँ, कहिले हिँड्न जान्दिनँ, विभिन्न कुराले गल्ती गर्छौँ मान्छे भइसकेपछि। यदि कसैको मन दिल दुखाएको छौँ भने आजसम्म माफ गर्नुहोस्, I'm sorry, क्षमा गर्नुहोस्। र तपाईँहरूले पनि येशूमा माफी माग्नुहोस्। येशूले तपाईँ हाम्रा सबै पाप क्षमा गर्नलाई उहाँ बलि हुनुभएको दिन आज हो। आज यस असल शुक्रबारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै परमेश्वरले तपाईँ हाम्रो सबैलाई अनन्तको जीवन दियोस् र यो धरतीमा पनि आशिष दिनुभएको होस्। हस्, नमस्कार, जय मसीह, God bless you, hallelujah, thank you.